अकुत सम्पत्ति जसले कमायो त्यसले बहुबिहा गर्छ। किन अब लोग्ने मान्छेको खराब बानी के छ? पैसा कमाएपछि स्वास्नी बटुल्ने एक, जाँड खाने दुई, यही दुईटा काममा हिँडे हुनाले अब तपाईँ कहाँ गएर उपचार गर्ने त? हो, त्यो उपचार गर्ने ठाउँ भ्रष्टाचार नियन्त्रण रहेछ। अहिले 90% शोषक सामन्तका स्वास्नी अंशभण्ड गरेर बसिरहेको छ। दुई कारणले, एउटा सम्पत्ति जोगाउन, अर्को श्रीमानले स्वास्नी ल्याउन। अनि खराब खराब कुनै नारी छ भने त्यसले पनि यसो कोहीसँग हिँड्न। मैले के उता मैले जे सत्य हो त्यही भने हो। तिमीहरूले अपार्टमेन्टमा लगेर कान्छी राखेका छौ, अधिकांशले त्यो अपार्टमेन्टमा बनेको बसेको कान्छीले बच्चा पाएर बसेका थिए, अनि तिमीहरूलाई त्यो कानुन चाहिएको छ, कसरी झुक्क्याउने भनेर बनायो, ड्राफ्ट गर्यो, बाहिर लिक भयो। अब त्यो लान सक्दैनौ, बनाउन सक्दैनौ, तिमीहरूको कुरा पोल खुल्यो भने। मलाई कानुन मन्त्रालयले बोलाएको थियो। यो कानुन बनाउने हेर्ने बेलामा जस्तो उमेर नपुगेको केटीहरूले केटाले बिहा गरेपछि बच्चा जन्मिन्छ नि, त्यो नि बहु के अरे त्यो पनि बदर हुन्छ बिहा, बच्चा के गर्ने भन्ने कुरा छलफल चलेको थियो। मानौ 15 वर्षको केटी 18 वर्षको केटोले बिहा गरेछन्, भागेर बिहा गरे भनौँ न, बच्चा जन्मियो, विवाह बदर भयो, त्यसको बच्चालाई के गर्ने भन्ने बारेमा हामीले सुझाव दिएका थियौँ। त्यो चाहिँ कायम गर्ने, उनीहरूलाई सजाय भए पनि बच्चा चाहिँ नि तिनीहरूकै हुने, उमेर पुगेपछि तिनीहरू फेरि म लोग्ने स्वास्नी बन्छु भन्यो भने पाउने भन्नेसम्म बनाएको थियो। त्यस कारण यो सबै मिलेर त्यस्तो कुरा गरेर आएपछि यो कुरा चाहिँ पछि थपेछ, त्यो कुरा गरेको थिएन। म कानुन मन्त्रालयको मिटिङमा जाँदा त्यो कुरा भएको थिएन, यो कुरो भएको थिएन, त्यो बनाएछन्। त्यसकारण अब बनाउँदैनन्, बनाउन सक्दैनन्। कराएको ठिक भएको छ, कार्यक्रम गरेको ठिक भएको छ। महिला सङ्गठन र महिला नेत्रीहरूले जुन प्रकारले आवाज उठाइराख्नु भएको छ, मेरो पनि जिन्दगीमा थोरै मात्रै यस्तो अवसर आउँछ, टन्न मञ्चमा महिला बसेको, म टाग्राक्क पुरुष एउटा बसेको, होइन? यस्तो अवसर त मैले नि पाउँदैन धेरै, होइन? त्यसो भएको हुनाले खुसी लागेर म पनि आएँ। मभन्दा धेरै बुझ्नु भएको छ, कुरा यति फरक छ, आफूले बुझेको कुरा अरूलाई बुझाउन कतिको सक्ने त्यति मात्रै हो, बुझ्न चाहिँ सबैले बुझ्नु भएको छ। म त हेर्नुहोस्, आजभन्दा 51 वर्ष अगाडि, फेरि भन्नु होला यो मान्छे फुच्चे छ भन्नु होला नि, मैले लाएको नारा, मैले गाउँ गाउँमा लाएको नारा, छोरी नपढाउने बाबुआमा मुर्दाबाद, छोरी पनि पढाउने छोरो पनि पढाउने बाबुआमा जिन्दाबाद, यो नारा लाएको 51 वर्ष अगाडि 31 सालमा अटुट रूपमा पञ्चायत नढरुन्जेलसम्म त्यो भनियो। कन्या शिक्षा नै मातृ शिक्षा हुनेछ, छोरीलाई पढायो भने आमालाई पढाएको हुनेछ भने। त्यो बेलामा हामीलाई गाली गर्थे, मेरो छोरी पढाओस् कि नपढाओस् तँलाई के मतलब, मलाई मुर्दाबाद भन्ने तँ को भन्थ्यौँ। हामीले जवाफ दिन्थ्यौँ, तिम्रो छोरा र छोरीले पढेन भने, तिम्रो छोरो र छोरी बदमास भयो भने तिमीलाई तिम्रो घर चोर्न आउँदैन, मेरो घर चोर्न आउँछ, गाउँलेको घर चोर्न आउँछ। त्यसकारण हामीलाई चासो छ, तिम्रो छोरा र छोरी ठिक भए कि भएनन् भनेर चासो हामीलाई छ। त्यसैले लागेको नारा। अब त्यो भन्ने मान्छेले अहिले नारी अधिकारका कुरा अहिले जसले नि भन्ने भयो गरिदिने भयो। त्यो बेलामा यस्तो बोल्न समाजले रोक्थ्यो, समाजले कुट्थ्यो छोरीलाई। मेरा 3टा दिदी छन्, अक्षर जान्दैन, म चाहिँ वरिष्ठ अधिवक्ता भएर तपाईँहरू कहाँ छु। कारण छोरी नपढाउने, छोरो मात्र पढाउने त्यो बेलाको चलन, त्यो चलन तोडियो। अहिले गाउँ गाउँमा जानुहोस्, स्कुल स्कुलमा हेर्नुहोस्। अनि हामीले नारीहरूको बारेमा गजबका कुरा भनेका थियौँ। यदि समाज परिवर्तन गर्ने हो भने नारीबाट मात्र सामाजिक परिवर्तन हुन्छ, अरूबाट होइन। यसलाई हामीले भाषणमा भन्ने गरेका थियौँ। आजकल भाषणमा के गर्ने गरेका छौँ हामीले?
प्रमुख अतिथिज्यू, फलानु मान्यज्यू, मन्त्रीज्यू, सांसदज्यू, ठुलाबडाज्यू भन्ने गरे। हामीले त्यो बेला यस्तो भन्दैनथ्यौँ। के भन्थ्यौँ? एकचोटि यो सुन्नुहोस्। हातमा ठेला उठेका गरिब किसान श्रमिकहरूबाट क्रान्तिकारी परिवर्तन, कलिला बाल बालिकाहरूबाट विद्रोहकारी परिवर्तन, जीवन विषय बुद्धिजीवीहरूबाट बौद्धिक स्वतन्त्रताको अभ्यासको परिवर्तन, नारीहरूबाट सामाजिक परिवर्तन हुने भएकोले यो मञ्चमा बस्दा हामीले त्यति मात्रै सम्बोधन गर्थ्यौँ। अनि सिडिओ रिसाउँथ्यो, अञ्चलाधीश रिसाउँथ्यो, मन्त्री रिसाउँथ्यो, म यहाँ बसिराखेको छु, मलाई सम्बोधनसम्म नगर्ने यस्ता अराजक मान्छेहरू, अराष्ट्रिय तत्त्व मान्छेहरू भनेर झ्यालखान हाल्थ्यो। यही बोले बापत त्यो बेलामा नारीहरूको अधिकार हामीले बताइआएका हौँ। त्यो कुरा मैले 2070 सालमा संविधान सभामा व्यवस्थापिका संसदमा गएर यो मुलुकी ऐन 2020 सालको हो, 20 सालको मुलुकी ऐनलाई चार टुक्रा बनाइयो, चारवटा बनाइयो, देवानी, अपराध अनि दुईटैको कार्यविधि र अर्को पाँचौँ ऐन आयो सजाय निर्धारण। त्यसमा बसेर काम गरियो अनि त्यसको सजाय निर्धारणको मै नै संयोजक थिएँ। त्यो कानुन त्यो बेलामा बनाए। त्यसकारण म यति मात्र भन्न चाहन्छु, अहिले यो समाज अझ विकास नहुन्जेलसम्म यही कानुन ठिक छ जुन हामीले 74 सालमा बनायौँ। यति मात्र बुझ्नु पर्यो। यहाँ दफा सफा उपदफा भनेर काम छैन। कुरा के हो, अहिले चालु भएको बहुविवाह सम्बन्धी कुरा अहिलेको नारीका लागि यति नै काफी छ, यही गर्नुपर्छ, खबरदार यसलाई छुन पाइँदैन। ल कुरा यति यति भनेपछि यो सरकार हिही गर्छ। त्यसै हुनाले अब तपाईँहरू दुई तिनवटा काम चाहिँ महिला नेत्रीहरूले गर्नुहोस्। अघि मैले हाम्रो पार्टीको महिला नेत्रीको भाषण सुने, अब भाषण गर्नु पर्दैन भने धेरै। सम्पत्ति सम्बन्धी अधिकार जहिलेसम्म हुँदैन तहिलेसम्म नारी चाहिँ नि सक्षम हुँदैन, अब भन्न पर्दैन। सम्पत्ति सम्बन्धी अधिकार संविधानले र कानुनले ड्याम्मै छोरा र छोरीलाई बराबर गरिदिएको छ। फ्याट आमाको गर्भबाट छोरी जन्मी कि अंश ठ्याक्क पाइहाल्यो, बिहा गरोस् कि नगरोस्, छोरोलाई र छोरीलाई बराबर, गडबड गर्न पाइन्न। हो त्यो लागू गर्नुहोस् न। ए राजनीतिक दलका नेताहरू, त्यो लागू गर्नुहोस् त। लौ, आजसम्म आफ्ना छोरीलाई अंश दिनुभएको छ, बिहा गरेर पठाइदिन पाए हुन्थ्यो भन्ने गरेका। तपाईँबाट सुरु गर्नुहोस् न, तपाईँको पार्टीबाट सुरु गर्नुहोस्, तपाईँ नेताबाट सुरु गर्नुहोस्। तपाईँले अंश चिरेर छोरीलाई कति दिनुभयो? छोरी पढाउने कुरामा त अब सचेत भइसके, छोरी पढाउँछन् नै। त्यसकारण अहिले जे हो त्यो भन्नु पर्यो। अब सम्पत्ति सम्बन्धी अधिकार कार्यान्वयन गर्ने हो। संविधानमा नि लेखेको छ, संविधान मस्यौदा समितिमा मै थिएँ लास्ट फाइनल गर्नेमा। 5 जनाको टिम बनाएको थियो, विज्ञ टिम। त्यो टिममा बसेर यो लेख्नै पर्छ, नलेखी हुँदैन भनियो। बहुविवाह सम्बन्धमा तपाईँहरूलाई भनौँ, अरू राजनीतिक दलका मान्छेहरूले चित्त दुखाउलान्, मैले भनेको थिएँ मस्यौदा गर्दा बहुविवाहलाई नियन्त्रण गर्ने कि निर्मूल गर्ने सोधे, निर्मूल गर्ने भने ए त्यसो भए राम्रो, त्यसो भए एउटा कुरा लेखौँ, बहुविवाह जसले गर्छ जिन्दगीभर त्यसले सार्वजनिक पदमा बस्न नपाउने भनेर लेखौँ न। त्यसको मन्त्री पनि खुस्क्यो, प्रधानमन्त्री पनि खुस्क्यो, त्यसको सबै चिज खुस्क्यो, सचिव हुन नि पाएन, गाउँपालिकाको सचिव हुन नि पाएन, कहाँ माथि ठुलो सचिव भएर लौ त भन्दा हुँदैन भन्यो दुइटै पार्टीले। माओवादी चाहिँ सानो भएको थियो त्यो बेला, तेस्रो नम्बरमा थियो, पास भए भन्ने मै हुँ, हुन्न भन्ने नि बाँचेकै छन्, लेखौँ भन्ने नि बाँचेकै छु म, खुल्ला छ नि कुरा। त्यस भएको हुनाले अब दोस्रो काम चाहिँ नेताहरूले अहिले एउटा अर्को काम गर्नुहोस्, यो गर्नु भएको छैन। कसैले कान्छी ल्यायो भने जेठीले जाहेरी हाल्नुपर्छ भनेर लगाइदिन्छ क्या पुलिसले। अनि जेठीलाई चाहिँ खबरदार जाहेरी नहाल भन्छ कसैले, कसैले तँलाई चाहिँ जम्मै सम्पत्तिको अझ बढी दिन्छु क्या जाहेरी नहाल भन्छ कसैले, जाहेरी हाल्दैन, मुद्दा पर्दैन, उसले कान्छी पाएको पाए, उसले दुःख पाएको पाए, दुइटै भइरह, जेठीले दुःख पाएको पाए। अनि महिला नेताहरू चाहिँ बाउ बिहा खत्त भाइ भाइ गरेर उफ्रेर हिँडा मात्र देख्छु म। तपाईँ गएर जिल्लामा खबरदार त्यो चाहिँ नि जेठीले हाल्नु पर्दैन जाहेरी दरखास्त। जाहेरी दरखास्त 3 करोड नेपाली जनता जसले हाले पनि हुन्छ। रामनारायण बिडारीले वा अरू कुनै नबिडारीले बहुबिहा गर्यो भने जाहेरी दरखास्त आदरणीय नेता पम्फा भूषालजीले हाल्दै नि हुन्छ। जाहेरी दरखास्त हालिदिनुहोस्, कसले छेकिया छ? त्यो जाहेरी दरखास्त दर्ता गरेन भने जाहेरी दरखास्त दर्ता गर्न पर्ने कानुन बनाउने मान्छे हामी नै हो, हामीले बनाइदिएका छौँ। पुलिसले दर्ता गरेन भने सरकारी वकिलले गर्छ, सरकारी वकिलले गरेन भने अदालतले गर्छ। यो काम गरौँ त लौ, यो चाहिँ नगर्ने खालि भाषण गर्ने हो गरेर हिँड्न मिलेन। मेरो कुरा यस्तो छ, कार्यपत्रमा यसरी ठोक्नु पर्थ्यो महासचिव यो। त्यसो भएको हुनाले दुईटा कुरा भने। अब अर्को, यो पृथ्वीभरि हेरियो, पृथ्वीभरि क्या केही मुस्लिम देश बाहेक बहुबिहा काहीँ पनि छैन। अनि यहाँ चाहिँ बहुबिहा के गर्ने, बच्चा जन्मिया हुनाले भनेर बहुबिहा कसले गर्छ? यति कुरा थाहा छैन तपाईँहरूलाई, बहुबिहा कसले गर्छ? भ्रष्टाचार गरेर अकुत सम्पत्ति जसले कमायो त्यसले बहुबिहा गर्छ। किन अब लोग्ने मान्छेको खराब बानी के छ? पैसा कमाएपछि स्वास्नी बटुल्ने एक, जाँड खाने दुई, यही दुईटा काममा हिँडे हुनाले अब तपाईँ कहाँ गएर उपचार गर्ने त? हो, त्यो उपचार गर्ने ठाउँ भ्रष्टाचार नियन्त्रण रहेछ, अनि जाहेरी रहेछ, अनि छोरीको अधिकार रहेछ। अब अहिले त कानुन त योभन्दा बढ्ता कति बनाउनु हेर्नुहोस् त, सजाय हुन्छ, बहुबिहा कायम हुन्न। त्यो बिचरो बच्चालाई चाहिँ नि त्यो जसले गर्भ बोकाएको थियो त्यसले पालन पोषण गर्नुपर्छ। अनि त्यो केटी नजानेर, कोही नजानेर बिहा गरेर रहेछ भने जसले बिहा गरिदिया हो, जसले फकाइदिया हो, जसले चिनाइदिया हो, त्योबाट क्षतिपूर्ति प्राप्त हुन्छ भनेर लेखिदिएको छ त। त्यतापट्टि चाहिँ नजाने। त्यस कारणले अब सती प्रथा जस्तो खराब हो, दास प्रथा जस्तो खराब हो, छाउपडी प्रथा जस्तो खराब हो, बहुबिहा त्यस्तै हो। ल, खराब प्रथा राख्नु भएन। अब एउटा हाम्रो केन्द्रीय सदस्यलाई अब जवाफ एउटा दिन्छु म। अंशबन्डा भएको भने मैले बुझिनँ भन्नुभएको छ नि, लेखा त्यही हो, तपाईँले बुझेकै लेखा हो। अंशबन्डा भयो भने चाहिँ बिहा गर्न पाइन्छ भनेर लेखेको छ। त्यसको अनेक सिद्धान्त होला, अर्को कुनै कार्यक्रममा त्यस्तो पऱ्यो भने व्याख्या गरौँला किन लेख्या। अंशबन्डा भएपछि त श्रीमतीलाई छुन पाइएन, श्रीमानलाई छुन पाइएन, ऊ अलग अलग बस्नु पऱ्यो नि। कागजमा त अंशबन्डा हो। हो, अहिले 90% शोषक सामन्तका स्वास्नी अंशबन्डा गरेर बसिरहेको छ। दुई कारणले, एउटा सम्पत्ति जोगाउन, अर्को श्रीमानले स्वास्नी ल्याउन। अनि खराब खराब कुनै नारी छ भने त्यसले पनि यसो कोहीसँग हिँड्न, तिनटै कुरा छ। त्यसो भएको हुनाले यो चिज अंशबन्डा भयो भने बिहे गर्न पाइन्छ भनेकै हो। ल, यही कुरा हो। त्यस कारणले अब अन्तमा मैले चाहिँ के भन्नु छ त भन्दाखेरि अहिलेको कानुन बन्दैन, सदनमा दर्ता हुँदैन, सरकार डराएर लग लग काम्यो, अब नै भन्न थाल्यो। मैले भेटेको छु त मन्त्रीहरूलाई, सम्बन्धित मन्त्रीहरूलाई मैले सोधेको छु क्या हो, होइन तपाईँ त उत्पात गर्नुभएछ नि। र 2:30 बजे मैले हिँड्छु भन्ने प्रतिज्ञा गरेको छु। मलाई पनि है त नमस्कार, धन्यवाद।